Good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइज। यो चाहिँ एकदम मजाले कम्प्लिट हुन थाले जस्तो छैन गाइज। उनीहरूलाई चाहिँ म अलि मोपेडमा हुन्छु नि त, त्यही भएर अलि बाटामा चिसोले हान्छ भनेर चाहिँ अलि मोटो ज्याकेट लगाएर आउँछु। यहाँभित्र बसेपछि नै गाइज जाडो चाहिँ बहुत हुन्छ है। मैले एउटा ज्याकेट मात्र लगाएर आउने भन्थेँ, मोटो ज्याकेट नै पातलोवाला रातोवाला। अब यसो सोचेँ कि यार यहीँ लाउँदा त कहिलेकाहीँ यहाँभित्र अलिक चिसो गराउँछ, तँ लाएर आयो भने त म त यहीँ जम्छु भने मन बनाएँ के। अनि त्यसपछि त लाउनु भने नि, त्यसपछि यहीँ मोटो ज्याकेट लगाएर आएँ। अनि यता चाहिँ पुरै यस्तो राम्रोसँग मिलेर बसेर रहेछ यार। हिजो जाँदा यस्तो थिएन, आज यस्तो मजाले मिलेछ यार गाइज। यहाँको पुरै पेचहरू बाहिर भइहाल्यो। यहाँ यस्तो लुस रहेछ, यहाँ टायर रहेछ। म त कसले हेरेको भनेको यार, खङ्ग्रङ्गै पऱ्यो नि त यार। म म्यागको रे अरू बेला यस्तै खुल्ला हुन्थ्यो कि अरे होइन, म त को हो र खङ्ग्रङ्गै परेको यार। यताको पेच चाहिँ पुरै यता बाँच्तिर छ कि यता भरि भर भन्दा हिजो भरिदिएको क्या गाइज, बहुत खाली भएर ट्युबहरू भर्न छ। अब यता आज ट्युब भर्न पर्ला, फेरि कोही मान्छे आयो भने भित्र जान पर्छ लिनलाई। अब यहीँबाट झ्याप्प झिकेर दिन सजिलो हुन्छ नि त। त्योभन्दा पहिला मेरो ड्युटी हो यो, मेरो औजार चोप्ने, त्यसपछि माटोलाई बढार्ने क्या गाइज। माटोलाई बढारेर एक ठाउँ थुपार्ने, अनि त्यसमा रुख गाड्ने, अनि सूर्यले शक्ति दिन्छ, अनि मास्तिर मास्तिर बढ्दै जान्छ। त्यसमा घन्टी झुन्डाएर मजाले बजाउने। ल गाइज माटो सफा गर मैतललाई, लौचा लौचा लौचा। यार पहिला सही मन पर्थ्यो होइन मलाई, ल एउटा नेता आए देशको नेताहरूलाई तलाउने भनेको, अहिले आफै उस्तै केपी ओली जस्तै गरेको थिएँ क्या। पहिला एमालेकाले मन पराउँथेनन्, किनभने चाहिँ तिनले अलि सफा गर्थे होइन, फोहोरो आफू फोहोरो भएर चाहिँ ठाउँ सफा गर्थे। यहाँ बस्ने केटालाई सफा त मन पर्दैन, त्यही भएर चाहिँ उहाँलाई हेट गर्थे क्या। अहिले उहाँलाई यति माया गर्छन् नि फेरि एमालेका, किनभने चाहिँ उहाँ पनि चाहिँ मैले केपी ओली जस्तै हुनुभएको छ क्या, घमण्डी। त्यही भएर उहाँलाई मेरो विचारमा के लाग्छ भने उहाँ चाहिँ धरानबाट मात्र जित्नुहुन्छ कि जस्तो लाग्छ मलाई। I hope. अन्त राम्रै मान्छे हो क्या, त्यही पनि अलि मलाई मन परेन घमण्डले। घमण्डले मास्त्रै मास्त्रै सिधै जान्छ, तर तलतिर पनि त्योभन्दा स्पिडमा ल्याइदिन्छ कि 5x 10x तल ल्याइदिन्छ फेरि ट्रेडिङ जस्तै। पोछा पनि लतारिदियो, अनि यहाँ चाहिँ पङ्खा चलिरहेको छ, यो सुक्छ, अनि त्यसपछि चाहिँ पङ्खा निभाइदिउँला, अनि त्यसपछि गएर बसौँला। अब अरू त भन्नु के छ र गाइज, तल अलि बिग्रेर रहेछ क्या, आज साबुनले नुहाइदिएको यार। एउटा 350 10को भ्याइ रहेछ। अब यो 350 10को लिएर मैले 350 10 भने नि एकरी हेर्ने मान्छेलाई कसरी थाहा हुन्छ र यार होइन, हेर्ने मान्छेले अब बुझ्ने भए पो हो त नि होइन, नबुझ्नेलाई त एकरी जे भन्ने नि त भयो के अरे। तर जियो त सही बल्ल पऱ्यो नि यार गाइज। यहाँ छ 350 8को, अब धेरै त पर्दैन, त्यही पनि बोरा लतारेर लिएर आफ्नो भ्लग गराउनै छ मलाई आखिर, त्यही भएर एउटा झिक्दै यो हो यहाँ यो त धेरै राख्न पर्दैन अरे के, त्यही भएर चाहिँ थुप्रै राखौँ परे। एउटा एउटा अनुसार दुइटा दुइटा झिक्छु भनेको त मलाई सायद। 350 8को प्याक भयो। अब यहाँ छ 350 10को प्याक गरौँ है त गाइज। एक नै प्याक गर्छु भनेको त गाइज जम्मा यति मात्र रट यार, यहाँ बोरै भइयो यसको आएको। उनीहरूलाई त भित्र पनि छ होइन, अहिले नयाँ बोरा किन खुल्ने हो र भनेर चाहिँ यो पनि झ्याप्प त्यस्तो जान्न क्या, त्यही भएर। किनभने चाहिँ आजकल अब सबै ट्युबलेस आउनु थाल्यो नि त होइन टायरहरू, त्यही भएर ट्युब चाहिँ अलि स्कुटीको ट्युब हो क्या, त्यही भएर अलिक झ्याप्प जान्न। अब कोही कोहीले ट्युबलेसमा पनि ट्युबै हाल्छन् कि। अब अरू कुनको थियो अरे, 90 90 12को थियो होइन, अब 90 90 12 कता छिन् फेरि यहाँ खोज्दा पो मलाई यहीँ रहेछ कि, यहीँ त रहेछ के अरे नि। यो पनि धेरै लान पर्दैन, यो 4-5वटा अब हातमा जति अट्छ होइन त्यतिवटा लिएर जान्छु गाइस। नेपथ्य कमिङ सुन इन बुटोल है त। One order has been come होइन, अब एउटा 1020को लिएर चाहिँ बाहिर जानु पऱ्यो है त गाइज। Let's go. कति हेभी छ यार गाइज यो फेरिमा, कसरी यो सबभन्दा धेरै हेभी भनेको त लास्टै हेभी छ कि फेरि। अरूभन्दा यस्तो यहाँ हेर्नु नि, सिलाइदिन पनि हो, यहाँ मास्टर यहाँ सिलाइदिन्छन् कि ट्युबको कागज पर्ने गरी सिलाइदिन्छन्, त्यही भएर यहाँ चाहिँ लोड परेर हेभी भइरहेको छ मलाई। कस्तो सिलाउँछन् यार फ्याक्ट्रीहरूले, राम्रो सिलाउन पर्छ नि त्यस्तो ठुलो ब्रान्ड भएपछि। यार अघि नै अर्डर आनेर 1020को मैले तानेर आएको थिएँ नि होइन, म त 11:30 बजे गाडी छुट्छ होला भनेर के नै हातुरी गरेर गएको है। यस्तो छ होइन, लास्टमा त गाडी त खाली छ के अरे भए त यार, जुन गाडीमा हालिदिन्थेँ त्यही गाडी आज चाहिँ परेछ कि यार। अरू यही बातकुरी गराएर गएको कि यहाँ बिल पनि कस्तो आङ्गुडी बाङ्गुडी काटेको छु। यहाँ चाहिँ लङ्गोटी आएर चाहिँ म उता गएको बेला 30वटा बन्डल छ त्यो, मतलब 30 पिस चढाएको, 3 बन्डल 30 पिस, एक बन्डलमा 10वटा बन्डल 10 पिस के। यस्तो थकेला नि यार, यसलाई उहाँदेखि लतार्दै लिएर आउँदा उहाँ छिम साइकल भएकोतिरबाट लतार्दै ल्याएको, यहाँ आएर फ्याफ्या भन्छ। अब यो सबै मिलाउने यार गाइज, एउटा यति थकेला आयो नि यार यहाँ। गाइज अब चाहिँ फाइनल्ली खाली भइयो। अनि यहाँ चाहिँ नास्ता खाने बेला पनि आओ। आज बाबा मम्मी चाहिँ पुरै पिकनिक जानुभएको छ, म चाहिँ गएन होइन, एक्लै गएर के गर्ने यार, त्यहाँ सबिन पनि छैन, सबिन भएको भए म जान्थेँ। अब चाहिँ नास्ता इन्जोय गरौँ। होइन गाइज, यतिखेर यति उज्यालो थियो नि होइन, घाम त एकदम कडक लागेको थियो कि आज त फेरि यस्तो हुँदो रहेछ यार। Guys it's time to go home है त। Here is charger, चार्जरलाई चाहिँ अब झोलामा हालिदिउँ अनि बिल बुक पनि त राख्नु पऱ्यो नि यार, नत्र नि बाटा पुलिसमा बस्नु भने त ल्याङ गर्नुहुन्छ। के नै लिएर आउँछ नि भनेर अत्तै अत्तै मगाएँ होइन, लास्टमा त तिनी अङ्कल चाहिँ कहाँ गयो कहाँ गयो, आउँदै आएनन्। लतारेर भित्र राखिदिन पऱ्यो नि यार, यत्तिकै बाहिर त किन फालिदिने र। यहाँ ओ यहाँ कति गरम हुन्छ यार गाइज, लास्ट हेभी छ क्या। तारेर त यहाँसम्म ल्याएँ, अब यसलाई मास्तिर उचालेर राख्ने हिम्मत चाहिँ मेरो छैन गाइज आज। के नै चाँडो घर आएँ भनेको होइन, म त बिर्सेको के अरे घर त अझै आउनु भएको छैन भनेर यार, उडा भयो नि त। अब यहाँ बत्ती बाल्नु पऱ्यो, बत्ती बालौँ, खानेकुरा लिएर आएको छु त्यही खानु पऱ्यो। अब साँझ चाहिँ भात पकाउनु पर्छ, त्यही भएर भात बनाइदिँदा यति ल्याउनु भएछ भने चाहिँ ठिकै छ, ल्याउनु भएन भने चाहिँ अब चाउचाउ ल्याएको छु, त्यो चाउचाउ बनाएर खान्छु। अनि अब अरू त के छ र, बत्ती बालौँ गाइज। यहीँ हो बत्ती बालियो, यहाँ बत्ती निभाऊँ अनि तल जाम राखिदिउँ, त्यसपछि चाहिँ खाम्ला। अब पुरा मास्क नलाई लाएर मास्तिर भगवान्को बत्ती बाल्न आएको क्या अझै, पछि आएपछि बल्ल त अब हेलमेट लान्छु भन्ने। पुलाउ र पनिर कसले बनाएको र? पुलाउ पनिर कसले बनाएको र? मिठो रहेछ क्या। पुलाउ पनिर कसले बनाएको मिठो रहेछ भनेको। मामाको हातमा जादु रहेछ क्या भनेपछि। Guys let's go to the bhajan, अनि त्यसपछि भजनमा भिडियो गरौँला अनि आएर ब्लग इन्ड गरौँला। Let's go. कस्तो भजनमा त ए, तर यहाँ त केटाहरू आयो होला भनेको त कोही पनि आएर हिँड्छ यार। अब यहीँ बाहिर बसिरहेको छु यत्तिकै, आफ्नो चप्पल कहाँ राखौँ भनेर। किस्टेको खैजडी, किस्टे मादल, चप्पल कता राखौँ यार। कस्तो उल्टो गराएर जान्छ नि यार। नेपाल सर बोल्यो भने कपिराइट आउँछ हुन्छ फेरि। कस्तो उज्यालो छ यार यहाँको लाइट बाल्दा, यहाँ तर खेल्ने होइन कहिले। चल भित्र फोन गरे हस्। शिरिष भाइ फोन किन नउठाउने?
उठाउनु।
स्थानी मातालाई क्रिस्टलले माता लान्छ है अब। सिसी बर्थडे भएर उसलाई मिठाई दिन पर्छ भनेर मन्दिरमा नआउने, मिठाई दिन त पर्थेन नि, आयो नि त हुन्थ्यो के अरे नि। मुला मन्दिरमा भजन गाउन आउँदैन यार, यहीँ नजिक घर भएर यार। एक दिन आछन् एक दिन आएनन् मुला साग। आज बर्थडे भएर आएनन् कि मिठाई दिन पर्छ भनेर। मुला जाने आएको छु। बिहान बर्थडे ह्याप्पी बर्थडे भने thank you भने स्कुटी जाने बेला मिठाई खाइ त भनेको साँझ दिउँला भने साँझ मुला साग मिठाई दिन पर्दैन र नआएका तेरी मास्टरले। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला guys. Bye tata, see you in next vlog, bye bye.